होइन, हाम्रो चाहिँ पहिले यस्तो थियो, हामीहरू त धनगढी बस्थ्यो कि, अनि धनगढी दुइटैजना धनगढी बस्थ्यो। अनि धनगढी बसेपछि त्यहाँबाट हाम्रो चिनजान भएको थियो। म लभ स्टोरी भन्नु भन्दैछन् सबजनाले, सुनाइदियो नि त हल्का यिनीहरूलाई। अनि धनगढी बस्थ्यो, त्यहाँबाट हाम्रो चिनजान भयो दुइटैजनाको। अनि त्यहाँबाट दुईटैजनाको चिनजान भयो, त्यतिखेर लभ परेको थिएन हामीहरूको। अनि म काठमाडौँ आएँ, त्यसपछि काठमाडौँ आइसकेँ, रश्मि चाहिँ धनगढीमै थियो। अनि उता म काठमाडौँ आएपछि अनि एक दिन चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट आयो कि, किनकि मैले त चिनिराखेको थिएँ। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ रश्मिको। धेरै लामो छ फेरि स्टोरी, यो सकिँदैन होला।
ए हो र, यस्तो गरौँ, मलाई इनबक्समा सुनाइसु न हजुर, होइन? आज दाजुभाइ भेट भएको छ, यताउति भएको छ, मस्ट लभ हेर्दा है। मलाई यो लामो छ भनेपछि यसो इनबक्समा सुनाइसला के छ कसो छ भनेर म त्यहाँ सबजना यताउति भन्न थालेँ। एन्ड मस्ट लभ छ हाम्रो योगेश दाजीलाई, योगेश दाई हाम्रो उता डोटीको दाईलाई एकदम माया छ। प्लस एन्ड यता कमेन्टमा पनि लेखिराख्नु भएको थियो, यताउति गरिराख्नु भएको थियो, सबैजनालाई हो क्या, सबैजनालाई माया एन्ड रेस्पेक्ट छ। ओके साथी के हो? ए ओके, ठिक छ, ठिक छ, ठिक छ, माया छ, माया छ अलवेज यार। दाइ डिप्रेस छन् यताउति छन्, के डिप्रेस हुनु पऱ्यो दाइ यार, त्यस्तो के डिप्रेस हुनु पऱ्यो, केही छैन, राम्रोसँग बसेला।
पहिले अहिले चाहिँ बिस्तारै ठिक हुँदै गइरहेको छु।
ठिक छ, बिस्तारै सब हुने हो, यताउति हुने हो, दा बिस्तारै बुक गर्छ है, राम्रोसँग बसेला।
हजुर, त्यही त।
ठिक छ, ठिक छ दा, अलवेज लभ छ यार हाम्रो योगेश दाइलाई।
भन्नु
ओके,
स्टोरी लामो जान्छ कि सर्टकटमा भन्यो भने मात्र हो, धेरै लामो
त्यही त, हेल्प हिम, हेल्प हिम, के हेल्प दा, के हेल्प भन्छ हजुरले? के अलवेज पोजिटिभ छौँ, त्यस्तो कुरा न, त्यस्तो नगरौँ यार, अलवेज पोजिटिभ छौँ। दाइको फेरि घरको कुरा होला, यताउति कुरा होला होइन, घरभित्रको कुरा होला, यो कुरा होला। ठिक छ, म सुनौँला पछि दाइ र म कुरा गरेर कहानी गरौँला टिकटक पछि, यो लाइभ टिकटक सिकटक हटिसकेपछि के हो कसो हो है।
सर्टकटमा भन्नु न भन्नुभएको छ। ल म सर्टकटमा सुनाइदिन्छु, कसैले थाहा नहोला नि त।
सुनाइछ न सर्टकटमा।
सर्टकटमा हाम्रो चाहिँ लभ म्यारिज थियो। ऊ म काठमाडौँ आएपछि फ्रेन्ड रिक्वेस्ट आएपछि मैले एक्सेप्ट गरेँ, त्यहाँबाट हाम्रो चाहिँ लभ पऱ्यो कि।
ए
त्यहाँबाट चाहिँ लभ चिनजान पहिले थियो, तर त्यो लभ पऱ्यो। अनि त्यसपछि अनि अब त्यस्तो भयो नि त, अब उसले चाहिँ अनि अब बिहे गर्ने भन्ने कुरा आयो नि त दुइटैको। हाम्रो त इन्टरकास्ट थियो कि,
ए
अनि बिहे गर्ने भन्ने कुरा आयो। अनि बिहे गर्ने भन्ने कुरा आएपछि अनि उताबाट यताबाट मेरो भाइले चाहिँ टिकट काटिदियो कि रश्मिको। अनि रश्मिको टिकट काटिदिएपछि अनि रश्मि एयरपोर्ट आयो, म एयरपोर्ट लिन गयो। अनि त्यसपछि लिन गयो रश्मि, ऊ चाहिँ एससी दिएर आएको थियो कि, अनि एससी दिएर
ए पहिला, धेरै पहिलाको कुरा हो।
4-5 वर्ष भइसक्यो।
ए हाय हाय हाय।
त्यहाँबाट एससी दिएर आयो। अनि यहाँ आएर 11-12 यहीँ पढायो मैले काठमाडौँमै पढेँ दुइटै। म पनि पढिरहेको थिएँ त्यतिखेर, म ब्याचलर पढ्थेँ त्यतिखेर। अनि पढ्यो दुइटैले, पढेपछि उसलाई अब अमेरिका पठाइयो नि त। पछि अस्ट्रेलिया र अमेरिकाको तयारी गरिरहेको थिएँ। अनि उता भिसा लाग्यो उसको अमेरिकाको, अनि अमेरिका पठाइयो। अनि अमेरिका पठाएपछि अब पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो, हाम्रो कुराकानी हुन्थ्यो मजाले, फोन फान हुने, सानो सानो कुरामा। अनि उसले सानो सानो कुरा नि उसले चाहिँ सुनाउने भन्थ्यो, सबै कुरा सेयर गर्थ्यो। जे पनि बुढाबुढी भइसक्यो भने त सबै कुरा सेयर हुन्छ नि त। अब के गयो, अब त्यो सुनाउँथ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै गएर मान्छे अनि डाइभर्ट भयो। त्यसरी त्यहाँबाट बिस्तारै गएर डाइभर्ट भयो। अहिले डाइभर्ट
के हो, के छोडपत्र, के छोडपत्र भइसक्यो अहिले, के हो हजुरहरूको?
नै छोडपत्र भएको छैन। छोडपत्रको लागि चाहिँ उसले रश्मि र रश्मिको बुवाले चाहिँ अनि जिल्ला अदालतमा ऊ हालेको छ कि मुद्दा हालेको छ, मलाई फेरि अंशसहित डिभोर्स पाऊँ भनेर मुद्दा हालेको छ अमेरिकाबाट। मान्छे कन्ट्याक्टमा छैन, फेरि मान्छे कन्ट्याक्टमा छैन। अनि उताबाट मुद्दा हालेको छ। अनि ठिकै हो, अब उसले जे गर्यो म माथि एकदमै नराम्रो हो यो चाहिँ होइन। तर मान्छेले यसरी 4 वर्षको माया प्रेम जो बिहे गरेर यत्रो 4 वर्ष सँगै बसेको, यत्रो सँगै साथ सपोर्ट दिएको, उसले चाहिँ एकैछिनमा बिर्स्यो नि त सबै कुरा। अनि चटक्कै बिर्सेर अहिले चाहिँ ममा उसलाई डिभोर्स र अंश चाहियो भनेर मुद्दा हालेका छन् बाउ छोरीले। अनि त्यही अब त्यही त्यसमै छ, केसमा छ अहिले चाहिँ। अब डिभोर्स चाहिँ भएको छैन हामीहरूको।
चाँडै सब कुरा मिलजुल भइजाओस् दाजु यार, त्यही भन्न चाहन्छु। अब आफ्नै उता ठाउँका मान्छेको आफ्नै यताका मान्छेको त चाँडै उयो भइजाओस् यार, चाँडै यताउति मिलजुल भइजाओस्। जे जे कुरा छ, जे जे यताउति भइरहेको छ सब कुरा होस् त यार, त्यही प्रे गर्छु म चाहिँ यार भगवान्सँग, यस्तो नहोस् यार कसैसँग पनि, कसैको पनि यस्तो नहोस्, त्यही हो यार। मच लभ यार योगेश दा, अलवेज।
उसले चाहिँ जे म माथि गर्यो नि त, मैले चाहिँ उसलाई आफ्नो तर्फबाट सबै 100% नै दिएको थिएँ उसलाई। मैले कहिले पनि केही कुराको पनि कमी हुन दिएको थिएन कि उसलाई। आफूले जे सक्यो, आफूसँग जे थियो सबै कुरा दिएको थियो। ऊ त हुँदा हुँदै पनि उसले आज जुन उसले ममाथि विश्वासघात गर्यो होइन, जुन ममाथि यस्तो बाटो मोडेर गयो, यसरी डिभोर्स त गर्यो, यस्तो तरिकाले डिभोर्स गर्यो कि उसले चाहिँ मान्छे नै नभेटिने गरी डिभोर्स गर्यो नि त। यो चाहिँ मलाई अत्यन्तै गाह्रो भयो। तर उसले अंश त पाउला होइन, तर माया भन्ने कुरा पाउँदैन कि कहिले पनि।
आए हाय हाय, बहुत निको कुरा गरे त यार, बहुत निको कुरा गरे।
मान्छेले आफूसँग जे छ त्यसलाई त बेटर बनाउने भयो। अब मान्छेले बिहे गरिसक्यो भने बेटर अप्सन खोज्दै गयो भने कसरी हुन्छ त अनि? त्यो त बिग्रिहाल्छ सबैको।
पीडा हुन लाग्छ यार,
यस्तै हो। उसले मलाई अहिले जुन अवस्थामा उसले जुन पुर्यायो नि मलाई र मेरो घर परिवारलाई, यत्रो पैसा लगानी सबै लगाएर पुरै घर धितो राखेर ऊ सुनहरू मम्मीको कानको घाँटीको सुनहरू जुन ब्याङ्कमा राखेर उसले उसलाई पठाएको थिएँ, जुन अहिले उसले विश्वासघात गर्यो नि, उसलाई पनि कुनै दिन मेरो जस्तै नहोस् कि मेरो जस्तै अवस्थामा पुग्नु नपरोस्, त्यही हो।
बहुत दुःख लाग्यो यार तम्रो कुरा सुनेर त यार।
उसलाई चाहिँ यो गर्नु नहुने थियो। अब उसले अब यस्तो कुरा यहाँ हुँदा चाहिँ
अहिले कहाँ कहाँ बस्नुहुन्छ दाइ हजुर?
म अहिले काठमाडौँ।
काठमाडौँले बस्नुहुन्छ कहाँलाई?
थानकोट।
ए म यार के सब तपाईँले भिडियो सिडियो हालेको छ सब यताउति छ, यसो हेरौँला यार। अहिले एकदम माया छ दा, एकदमै माया छ हाम्रो साइडबाट है, हाम्रो साइडबाट त्यस्तो पनि के पनि छैन। चाँडै सब कुरा ठिक होस्, चाँडै तपाईँलाई त्यो केही नसोच त्यसो, हाँ